कार्यकर्ताले नै ठोक्ने अवस्थामा पुगिसकेका यिनीहरू। प्रचण्ड भनेको आतङ्ककारी हो। हिजो मान्छे मार्दै आएको, 17,000 मारेर आएको प्रचण्डले हामी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा यो मान्छेको भिड 2-4 हजार मात्रै, 2-400, 2-4 जना पैसा तिरेर ल्याएको भाडाको भन्ने देख्ने मान्छेले हाम्रो मास देखेर डराइसकेको, यिनीहरूको कार्यकर्ताले नै ठोक्ने अवस्थामा पुगिसकेका यिनीहरू। त्यही भएर केही उत्तेजित कार्यकर्ताहरूलाई मात्रै सम्बोधन गर्दैछ ताकि उनीहरूको भोलि घर कब्जा भयो भने त्यही कार्यकर्ताहरूलाई ल्याएर मुठभेडमा उतारौँला भन्ने किसिमले उत्तेजित बनाउनको लागि यो खालको अभिव्यक्ति दिएको हो। यिनीहरूले के बोल्छन् के भोग्छन् त्यो बारेमा हामी जाँदै नजाउँ। हामी अगाडि बढेको छौँ। यो आन्दोलनबाट पछाडि हट्ने हामीलाई कुनै छुट छैन।
19 गते नारायणहिटीमा दीप प्रज्वलन गर्न जाने राजालाई त जान नदिने कुरा छ। अब तपाईँहरूले नारायणहिटी त्यसै सजिलै राजा छिराउँछौँ भन्दै हिँड्नुहुन्छ।
यसमा हजुरलाई नै मैले प्रतिप्रश्न गरेँ कि यो सरकार हामीदेखि डराएको होइन र? हामी जहाँ जहाँ कार्यक्रम गर्छौँ भनेर जाँदैछौँ, कार्यक्रम गर्ने भन्दा अगाडि अघिल्लो दिन नै निषेधाज्ञा गर्नु यो सरकारको कायरता होइन। जनताको मनमुटुमा त राजा त हराएका छैनन्। पूजा गर्न जान बाटोबाट पनि वञ्चित गराउँछन् भने हामी जसरी हुन्छ त्यो घेराबन्दी तोडेर हामी त्यहीँनिर राजालाई प्रवेश गराउँछौँ। 10 लाखजना उपत्यकावासीहरू बेलुका नारायणहिटी परिसरमा तपाईँहरूले पाउनुहुन्छ र 10 दिनसम्म हामी पूर्ण रूपमा सुरक्षा दिएर राजालाई राख्छौँ। दुर्गा प्रसाईको क्रेज कहिले पनि घटेको छैन। राप्रपाले उठाउन नसकेको मुद्दा हर जनताको घरमा चाहे जसरी होस् दुर्गा प्रसाईले पुर्याएका हुन्।
समय र संवादका लागि हामीसँग राष्ट्रवादी योद्धा रजिन अर्यालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
जस आज बालुवाटारमा जुन किसिमको बृहत सभा भयो राज संस्था पुनर्स्थापनाका लागि, प्रधानमन्त्रीको निवासै नजिकै त्यो खालको मुठभेड तपाईँले कसरी निहाल्नुभयो? कमल थापाजीलाई त झुन्डाउँदै लगियो नि, होइन?
हामी त्यहीँ थियौँ, हामीले नजिकैबाट निहाल्ने मौका पनि पायौँ र हामी प्रत्यक्ष सहभागी पनि थियौँ त्यो कार्यक्रममा। हामी निरन्तर नै 15 गतेदेखि निरन्तर सडकमै छौँ। यो चाहिँ सम्पूर्ण सरकारमा रहेका तानाशाही भ्रष्टहरूको रवैया हो, गलत रवैयाको कारण नै यो व्यवस्था सङ्कटमा पर्दै गएको हो र हामीलाई त अझ यसले धेरै फाइदा पुर्याइरहेछ।
कुन हिसाबले तपाईँहरूलाई फाइदा पुर्यायो? तपाईँहरूकै एक किसिमको कमान्डरै अब पक्राउ गरिसकेपछि भोलिका दिनमा फेरि यो आन्दोलनले मुठभेडतिर जान्छ कि भन्ने पनि छ क्या?
शान्तिपूर्ण आन्दोलनले व्यवस्था परिवर्तन त कहिले पनि हुँदैन, कुनै पनि देशमा भएको इतिहास छैन, नेपालमा मात्रै हो।
ए भनेपछि त्यही हिसाबले आज मुठभेड गर्नुभयो?
प्रहरीको दमन विरुद्ध हामी आवाज मात्रै उठाएको हो, हामीले शस्त्र अस्त्र हतियार केही पनि उठाएको छैन। अहिलेसम्म हामीले शान्तिपूर्ण रूपमा गरिरहँदाखेरि हाम्रा नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरेर जुन किसिमले व्यवहार देखायो प्रहरीले र यो सरकारले, र कमल थापाज्यू मात्रै होइन, उहाँलाई भेट्न जाने अरू नेता कार्यकर्ताहरू पनि पक्राउ पर्नुभएको छ। यो चाहिँ हामी एकदमै घोर भर्त्सना गर्छौँ यो कार्य।
खासमा त्यो अवस्था सिर्जना कसरी भयो? अलिकति पृष्ठभूमि तपाईँ त्यहीँ भएको हिसाबले पनि।
यो अवस्था जुन आज हामी नक्सालमा कार्यक्रम गरिरहेका थियौँ होइन, शान्तिपूर्ण कार्यक्रम थियो। हिजो बालुवाटारमा थियो, त्योभन्दा अगाडि शान्तिवाटिकामा थियो, रत्न पार्कमा हुँदै आज नक्सालमा कार्यक्रम थियो। उहाँहरू एउटा एकतिरको नेतृत्व गरेर उहाँहरू कार्य अथवा आन्दोलन स्थलमा आइपुग्ने क्रममा उहाँहरूलाई प्रहरीले पक्राउ गरेको हो होइन, धरपकड गरेको हो। उहाँहरूलाई छुटाउन जाने अन्य दुईजना साथीहरू पनि पक्राउ पर्नुभएको। त्यसमा हामी पनि केही समयसम्म प्रहरीको नियन्त्रणमा बसेर हामी चाहिँ सकुशल रूपमा छुट्न पायौँ होइन। त्यस पछाडि उहाँलाई भेट्न जाँदाखेरि भद्रकालीको प्रहरी वृत्तमा जाँदा माननीय दीपक बहादुर सिंहलाई पनि अहिले राखेको भन्ने कुरा समाचार बाहिर आइरहेछ। यो कार्यले खड्ग प्रसाद ओलीको डर प्रत्यक्ष हामी जनताहरूले, हामी स्वतन्त्र युवाहरूले हामी देख्न सक्छौँ होइन। यिनीहरू कतिसम्म डराएका छन् र यिनीहरूले केसम्म गर्न आँटेका छन् भन्ने कुराको अनुमान, प्रारम्भिक अनुमान पनि हामीलाई भइसकेको छ। र भोलिदेखि हामी यही तरिकाको आन्दोलनले होइन, भोलिदेखि हामी इँटको जवाफ पत्थरले दिने गरी अगाडि बढ्दैछौँ।
ए भोलिबाट प्रतिकारमा उत्रिनुहुन्छ तपाईँहरू?
प्रतिकारमा उत्रिनुको विकल्पै छैन नि सर। अब त यो व्यवस्था पूर्ण रूपमा असफल मात्रै होइन, यो त यति धेरै देश र जनताहरू यो व्यवस्थाप्रति यति धेरै आक्रोशित भइरहेछन् नि। यहाँ त यिनीहरूको अहिलेको राजनीतिक पर्यवेक्षण गर्ने हो भने यो सिक्किममा जुन तरिकाले सिक्किम विलय गर्नलाई लेन्डुप दोर्जेहरू अगाडि बढेको इतिहास हामी पढ्छौँ, यिनीहरूको रवैया अथवा यिनीहरूको बाटो त्यही बाटो यिनीहरूले पक्रेका छन् होइन। उनीहरू फलोअप यो सेकेन्ड लेन्डुप दोर्जे बन्दैछन् यिनीहरू, र हामी यिनीहरूको यो कार्यलाई विफल पार्छौँ।
तर जसरी इट्टाको प्रहार पत्थरले दिन्छौँ भनिरहँदाखेरि अब तिनकुनेमा दुईजना न्याहत्तको मृत्युपछि त्यहाँ धनजनको क्षति भइरहँदाखेरि आजसम्म त्यो आन्दोलन फेरि झुरमुराउन सकेन।
हजुर,
अब भोलिका दिनमा फेरि त्यही भयो भने त यो आन्दोलन तुइने अवस्था देखिने भयो नि त, होइन र?
झुरमुराउन सकेको छैन अथवा यो आन्दोलन तुइयो अथवा उठ्न सकेन तिनकुनेको घटनाले गर्दा, चैत 15 को घटनाले भन्नेमा चाहिँ म तपाईँको प्रश्नसँग सहमत छैन होइन। किनभने जेठ 15 गते हामीले जुन किसिमले गणतन्त्रवादीहरूलाई स्वयं मुलुकको एउटा तानाशाही प्रधानमन्त्री, कथाकथित प्रधानमन्त्री, हामी त उनलाई प्रधानमन्त्री मान्दैनौँ पनि होइन, तालिबानी जस्तो रवैया भएका प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने किसिमको आफ्नो अभिव्यक्तिहरू दिँदै गर्दा, कार्यकर्ताहरूलाई उक्साहटमा यति धेरै उक्साउने अभिव्यक्ति दिँदै गर्दा, हिंस्रक अभिव्यक्तिहरू दिँदै गर्दा उनीहरूको गणतन्त्र पक्षधरको उपस्थिति कति थियो र राज संस्था चाहने मान्छे अथवा यो व्यवस्था पूर्ण रूपमा असफल भइसक्यो भन्ने पक्षका मान्छेहरू कति थिए भन्ने कुरा त 15 गतेको घटनाले नै देखाउँछ नि त, जेठ 15 गते होइन।
तर तपाईँहरू एक किसिमले संयम संयम भनिरहँदा 4 दिनसम्म आइपुग्नुभयो, तर अब संयमले हुने भएन भनेर राजावादी शक्तिहरू अराजक बनेका हुन् पनि भन्छ नि फेरि तपाईँहरूलाई।
होइन, हामी कुनै पनि हालतमा हामी अराजक बनेका छैनौँ। हामीले शान्तिपूर्ण कार्यक्रम गर्छौँ भन्दै गर्दा, हामीले राष्ट्रिय झन्डा, विशुद्ध राष्ट्रिय झन्डा र ब्यानर बोकेर गएर कार्यक्रम गर्दै गर्दा, सरकारलाई धरना दिँदै गर्दा, शान्तिपूर्ण धरना दिँदै गर्दा हाम्रा नेता कार्यकर्ताहरूमाथि सरकारले जुन किसिमको यो दमन गरेर दमनमा उत्रेको छ नि प्रहरी र यो सरकार राज्य नै, हामी कहिलेसम्म फुल उनीहरूले इट्टा हान्दै गर्ने, हामी फुल दिएर कहिलेसम्म हिँड्ने त? लोकतन्त्र पनि भन्ने, बोल्न पनि पाइन्छ भन्ने, गणतन्त्र पनि भन्ने, वाक स्वतन्त्रता पनि छ भन्ने, यिनीहरूको वाक स्वतन्त्रता त हिजो देखियो नि त। प्रचण्डलाई सिन्धुपाल्चोकमा एउटा कार्यक्रममा प्रश्न गर्दै गर्दा जनार्दन शर्मा अधिकारी उहाँलाई जुन किसिमले पक्राउ गरेको छ अथवा पक्राउ गर्यो अथवा कुटपिट गर्यो, यिनीहरूको बोली त बन्द भयो नि। अब बोली हामी बोल्न पाउने यो व्यवस्था ल्याएको हो भनेर त अब यिनीहरूको मुख बन्द त भयो नि त। त्यही भएर हामी अहिलेसम्म पनि हाम्रो धैर्यताको बात टुटेको छैन र हामी कार्यकर्ताहरूले नै अथवा नेता कार्यकर्ताहरूले नै हामीलाई अथवा मासलाई कसरी हुन्छ संयमित ढङ्गले अगाडि बढाइराख्नु भएको छ।
तर यो हिसाबले
तर यही तरिकाले जाने हो भने चाहिँ हामी अब सहेर बस्दैनौँ।
त्यो त जुन हिसाबले केही समय अगाडि तिनकुनेको घटनामा धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका शीर्षस्थ व्यक्तिहरू, दुर्गा परसाई, मनोज सापकोटा लगायतका व्यक्तित्वहरूलाई पक्राउ गरियो। अहिले पनि अब जुन हिसाबले कमल थापालाई पक्राउ गरियो, भोलि ज्ञानेन्द्र साईको पालो, फेरि लिङ्गदेनको पालो हुँदै गयो भने त राजा फर्किने भन्ने त एउटा सपना मात्र रहने भयो नि त।
होइन, त्यो पनि होइन। दुर्गा प्रसाईज्यू पक्राउ पर्दा मनोज सापकोटा, मुनिन्द्र राजभण्डारी, पशुपति खड्का, सन्तोष राजावादी लगायतका अब दुर्गा प्रसाई पक्राउ गरिरहँदा यो मुद्दा सेलाएको छैन नि त। यहाँ आन्दोलनमा आएका मान्छेहरू कोही पनि हतोत्साहित भएका छैनन् नि त, मनोबल गिरेको छैन नि त। एकजना नेता पक्राउ गर्दा हजारजनाको आन्दोलन बढिरहेछ, मास बढिरहेछ, दिनानुदिन बढिरहेछ। एक ठाउँ मात्र होइन, आज त 2-3 ठाउँ कार्यक्रम थियो। बस पार्कमा एउटा कार्यक्रम थियो, कलङ्कीमा एउटा कार्यक्रम थियो, नक्सलमा एउटा कार्यक्रम थियो। भोलिदेखि यस्ता आन्दोलनको चरणबद्ध रूपमा आन्दोलनका समूहहरू बढ्दै जान्छन्। अब भोलि यातायात व्यवसायीको पनि आज माइती घरमा आन्दोलन नै थियो, उहाँहरू पनि हामीलाई सपोर्ट गर्ने भन्ने कुरा हाम्रो वार्ता भइरहेछ उहाँहरूसँग पनि। शिक्षकहरू पनि अब सडकमा आउने कुरा छ, फेरि पनि हाम्रो माग सम्बोधन भएन भन्ने हिसाबले शिक्षक पक्षहरू पनि असन्तुष्टि छ। त्यस्तै डक्टरहरूको त्यस्तै असन्तुष्ट पक्षहरू हामीसँग यो आन्दोलनमै समाहित हुँदैछ। त्यस्तै रेबिका खत्रीलाई गोली लाग्यो जुन किसिमले होइन, 15 गते, चैत 15 गते, उनलाई विद्यार्थी एकता अथवा विद्यार्थी परिषदहरू पनि उहाँहरू पनि आन्दोलनमा सहभागी हुने किसिमले वार्ताहरू भइरहेछ चरणबद्ध रूपमा। यहाँले अरू नेताहरूको इङ्गित गर्नुभयो, तर म पनि चैत 15 गते हिरासत बसेर निक्लेको मान्छे, सबैभन्दा पहिले नै मलाई पक्राउ गरे हो र म 3 दिन पछाडि निक्लेँ होइन। जुन किसिमले यो चोटि पक्राउ गर्यो, मैले पटक पटक राष्ट्रवादी आन्दोलनमा पक्राउ हामीले गिरफ्तारी दिएको आजसँग सात पटक भयो होइन। निर्मला पन्तको हत्या हुँदा त्यस हत्या पछाडि बलात्कार पछाडिको हत्या हुँदा त्यस्तै एसपिपी एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौता विरुद्ध आवाज उठाउँदा हामीले त्यस्तै पक्राउ भयो। तर यो पालि प्रहरीहरूले यति धेरै दमन गर्यो होइन। मेरो स्वयं हातमा हात फ्र्याक्चर भएको रहेछ। हात फ्र्याक्चर हुँदाखेरि पनि मैले राति धेरै प्रहरीका अधिकारीहरूलाई म हस्पिटल जान्छु, मलाई एक्सरे गर्नुपर्छ भन्दाखेरि एक्सरे पनि गर्न दिएन र हस्पिटलमा सामान्य ट्रिटमेन्ट ब्यान्डेज मात्रै गर्न लगायो र मेरो हात अहिले पनि देख्नुहुन्छ यो कान्छी अहिले पनि सिधा भएको छैन, यो प्रहरीको दमनबाट यस्तो भयो। यो किसिमको तानाशाह त हामी तानाशाही सब देशहरू देख्छौँ नि, उत्तर कोरियाको हामी पढ्छौँ, तर उत्तर कोरियाभन्दा चरम तानाशाही नेपाल हो अहिलेको समयमा हेर्ने हो।
तर राजावादी शक्तिहरूलाई दुई चारजना आउँदैमा केही हुँदैन, परिवर्तन हुँदैन भनेर अभिव्यक्ति दिइरहेको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभएकै होला। अथवा ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेनहरूलाई त एक किसिमको नकारात्मक कोणले नै प्रधानमन्त्रीजीले डराउने किसिमले होइन, डाइनोसरको नाम दिएर जुन हिसाबको व्यङ्ग्य उडाउनु भयो। अब दुई चारजना आउँदैमा त परिवर्तन हुँदैन रे क्या, उहाँहरूले नडराउने रे।
62-63 को जनआन्दोलन, कथाकथित जनआन्दोलन सुरु गर्दा माइती घरमा अथवा त्यो बेलामा रत्न पार्कमा हामीले देखेको हो नि त, गिरिजाप्रसाद कोइरालालाई को टाउको फुट्दै गर्दा कतिजनाले उहाँहरूले सुरु गर्नुभएको थियो त्यो आन्दोलन। 15-20 जना, 45 जना, बढीमा 100 जनादेखि सुरु गरेको आन्दोलन 19 दिनमा नेपाल अधिराज्य उल्टेर आएर यो व्यवस्था परिवर्तन गरे। त्यति बेर जनताहरू रणभुल्लामा परे, कता के हो, के सही हो, के गलत हो भन्नपट्टि जनताहरू गएनन्, उक्साहटमा लागे। हो न हो, गणतन्त्र भनेको जनताको व्यवस्था हो, यहाँ आए पछाडि जनता नै सबै सर्वसम्मत, सबै माथिल्लो तहसम्म जनता पुग्छ भनेर त्यति बेर हामीले पनि केही हदसम्म यो आन्दोलनलाई सपोर्ट गरेर आएको हो। तर अहिले त्यही गणतन्त्र 20 वर्ष पुग्दै गर्दा गणतन्त्र आउँदाखेरि पेटमा भएका अथवा भर्खर मम्मीको काखमा, आमाको काखमा हुँदै गरेका बच्चाहरू जुन किसिमले आन्दोलनमा अहिले उपस्थित देखिराख्नु भएको छ युवाहरूको, यसले युवाहरूमा यो गणतन्त्र कति धेरै रुचाइएको रहेछ यो व्यवस्था भन्ने कुरा त्यसरी पनि देख्न सकिन्छ। र प्रचण्ड भनेको आतङ्ककारी हो। हिजो मान्छे मार्दै आएको, 17,000 मारेर आएको प्रचण्डले हामी शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा यो मान्छेको भिड 2-4 हजार मात्रै, 2-400, 2-4 जना पैसा तिरेर ल्याएको भाडाको भन्ने देख्ने मान्छेले हाम्रो मास देखेर डराइसकेको, यिनीहरूको कार्यकर्ताले नै ठोक्ने अवस्थामा पुगिसकेका यिनीहरू। त्यही भएर केही उत्तेजित कार्यकर्ताहरूलाई मात्रै सम्बोधन गर्दैछ ताकि उनीहरूको भोलि घर कब्जा भयो भने त्यही कार्यकर्ताहरूलाई ल्याएर मुठभेडमा उतारौँला भन्ने किसिमले उत्तेजित बनाउनको लागि यो खालको अभिव्यक्ति दिएको हो। मानसिक अवस्था गुमाउँदै गएको नेताहरूले कहाँ के बोल्छ यसको कुरा सबै खण्डन हामी राष्ट्रवादीहरूले गर्नुपर्छ। म चाहिँ ठान्दिनँ।
होइन, तपाईँहरूले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू डराइरहेको अवस्था छ भनिरहँदा पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीले एउटा अन्तर्वार्ताकै क्रममा अब त राज संस्था जुर्मुराएको छ, राजा एक किसिमले जुर्मुराएका छन्, सडकमै आउँछन् कि जस्तो छ भनिरहँदाखेरि अब यति त्यही हिसाबले जुर्मुरायो भने अथवा सिट ठाडो गर्न लायो भने उनी त्यहीँ सिद्धिन्छन् जस्तो अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सिद्धिन त को सिद्धिन्छ, देख्दै हुनुहुन्छ नि। प्रचण्डको त ल, काङ्ग्रेसको त यो गणतन्त्र एजेन्डै होइन। एमाले पनि यो गणतन्त्रको एजेन्डामा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने अभिव्यक्ति दिँदै आएका केपी ओली, यिनीहरू गणतन्त्र पक्षधर हुँदै होइन। जति यो गणतन्त्र जाँदाखेरि डर छ, जति जाँदा सर्वस्वै गुमाउँछु भन्ने त प्रचण्डलाई मात्रै छ नि त। त्यही भएर कायर मानसिकताको उपज हो यिनको अभिव्यक्ति। त्यही भएर हामीले यिनले के बोल्दैछन्, के अभिव्यक्ति दिँदैछन्, यी प्रधानमन्त्री भइसकेका मान्छेले कस्तो किसिमको भाषाहरू प्रयोग गर्दैछन्, त्यतापट्टि जाँदाखेरि नेपालको पूर्व प्रधानमन्त्री अरे भनेर अन्तर्राष्ट्रिय जगतले के भन्छ भनेर हामी नै अझै नेपालकै इज्जत नगुमाउँ यिनीहरूको कारणले। यिनीहरूको नाम पनि लिँदा मुख कुल्ला गर्नुपर्छ क्या सर। त्यही भएर यिनीहरूको नामै नलिउँ, यिनीहरूलाई छोडिदिउँ। यिनीहरू रेबिज लागेका कुत्ताहरू हुन्, यिनीहरूलाई छोडिदिउँ। कुकुरभन्दा कुत्ताभन्दा फेरि कुकुरलाई डोमिनेट गरे जस्तो हुन्छ। यिनीहरूले के बोल्छन् के भुक्छन् त्यो बारेमा हामी जाँदै नजाउँ। हामी अगाडि बढेको छौँ, यो आन्दोलनबाट पछाडि हट्ने हामीलाई कुनै छुट छैन। र जनताहरू जुन किसिमले हाम्रो विश्वास गरेर सडकमा आइराख्नु भएको छ, दिनै पछि देख्न सक्नुहुन्छ 14-15 वर्ष 16 वर्षको अबोध बच्चादेखि भनौँ न नवयुवकदेखि 80, 87, 88 वर्षको त नेतृत्वकर्ता हुनुहुन्छ हाम्रो नवराज सुवेदीजी। त्यो सम्मनलाई समेट्ने भनेको राष्ट्रवादी आन्दोलनले हो। हामीले सबैलाई समेटेर अगाडि बढ्छौँ। हामीलाई धेरै मिडियाहरूमा एक खालको प्रश्न आउने गर्छ होइन, यहाँले त्यो छुटाउनुहुन्छ कि भनेर मैले अगाडि नै भने, राजावादीहरूसँग अथवा राज संस्था पक्षधरहरूसँग अथवा यो व्यवस्था विरोधीहरूसँग के छ त रोड म्याप भन्ने किसिमको भाषाहरू धेरै उठ्ने गरेको छ होइन। हामी बकाइदा रोड म्यापसँग आएको छौँ। हामी कमसे कम पनि 5 वर्ष हामीले यो सत्ता चलाउन पायौँ भने विदेश गएका 50% युवाहरूलाई 5 वर्षभित्रमा फर्काएर रोजगारीको अवस्था यहीँ सिर्जना गर्छौँ र सामान्य तलब 1 लाखसम्मको तलबको लागि युवाहरू, पढ्दा पढ्दैको युवाहरू जस्तो 12को इक्जाम दिएर मार्कसिट र सर्टिफिकेट लिन जानुभन्दा पहिले जुन किसिमले पासपोर्ट लिन जाने माहौल बनिरहेछ नि, योबाट चाहिँ जनताहरूलाई उन्मुक्ति दिने नै हामी छौँ।
तर तपाईँले यो भनिरहँदा नि फेरि एउटा हास्यात्मक एउटा शब्द छ क्या, उही छोरो पाउनु कहिले कहिले भोटो सिउनी अहिले भन्ने सुन्नु भएको छ नि यो उखान, त्यस्तै हुँदैन यो, लाग्दैन त्यो कुराहरू?
हजुर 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 हजुर। होइन, छोरो पनि जन्मिन्छ, भोटो पनि सिलाउन तयारी गरेको हो। छोरो जन्म्यो हस्पिटलमा, छोरो जन्मिसक्यो, उता लुगा भएन भने त भएन नि त, लुगा पनि तयारी सँगसँगै गर्नु पऱ्यो, कोक्रो पनि सँगै तयारी गर्नु पऱ्यो। हामी सबै कुरा एकैचोटि तयारी गरेर रोडमा आउँदैछौँ।
अब भोलि 19 गते नारायणहिटीमा वंशनाशको विषयलाई लिएर दीप प्रज्वलन गर्न जाने राजालाई त जान नदिने कुरा छ। अब तपाईँहरूले नारायणहिटी त्यसै सजिलै राजा छिराउँछौँ भन्दै हिँड्नुहुन्छ।
यसमा हजुरलाई नै मैले प्रतिप्रश्न गरेँ कि यो सरकार हामीदेखि डराएको होइन र? हामी जहाँ जहाँ कार्यक्रम गर्छौँ भनेर जाँदैछौँ, कार्यक्रम गर्नेभन्दा अगाडि अघिल्लो दिन नै निषेधाज्ञा गर्नु यो सरकारको कायरता होइन, लज्जास्पद होइन यो? लोकतन्त्र भन्ने अनि काठमाडौँ राजधानी सबैमा हिँड्ने नै सबै छुट बन्द भयो त, निषेधाज्ञा मात्रै हुनुपर्ने हो त?
अनि 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र नै फाल्छौँ भन्दै हिँड्ने तपाईँहरू पनि त एक किसिमको अराजकता हो नि त, होइन र?
17,000को बलिदानीमा 17,000 कस्ता कस्ता मान्छेहरू मरे भन्ने कुरा पनि त सोच्नु पर्यो होला नि त। सुरक्षाकर्मीहरूलाई राति गएर आत्मघाती आक्रमण गर्ने मान्छेहरू, ती आतङ्कवादीहरूलाई त राज्यले जहिले दमन गर्छ नि। हामी यो व्यवस्था भएन, जनताले दुःख पाए भनेर सडकमा उत्रिरहँदाखेरि त हामीलाई यो खालको दमन गरिरहेछ भने यिनीहरू त ब्याङ्क लुट्ने देखिएको हो नि। हिजो त बलात्कार गरेर आएका छन्, गाई काटेर खाएर आएका छन्, छोराछोरी दुनियाँका छोराछोरीहरूको काख उजाड गरेका छन्, सबैजनाको सिउँदो, धेरैजनाको सिउँदो उजाड गरेर आएका छन्। यिनीहरूलाई के सरकारले त्यति बेर बकस गर्नुपर्ने थियो र? अझ गिरिजाप्रसाद कोइरालाको सेटिङमा भएको आन्दोलन थियो यो। राजा ज्ञानेन्द्रले, राजा वीरेन्द्रले तत्काल अलिकति कडा कदम चालेको भए माओवादीहरू यति बेर इतिहासमा खोज्दा, इतिहासको पानामा खोज्न मात्रै पर्थ्यो। तर राजाले ती पनि बाटो बिराएका मेरै जनता हुन्, मार्नु हुँदैन भनेर जुन किसिमले माया दया देखाउनु भयो नि, त्यसले गर्दा यिनीहरू मातिएका हुन्। यी आतङ्ककारीहरूलाई अहिले पनि च्यालेन्ज गर्छौँ, अहिले पनि यिनीहरूलाई चुनौती दिन्छौँ, तिमीहरूले बिराएको बाटोमा जहाँबाट बाटो बिरायौ तत्काल युटर्न गरेर त्यो बाटोमा आएनौ भने यसको मतलब 47 सालको संविधान अथवा 62-63को आन्दोलनभन्दा अगाडिको समयमा तिमीहरू पुगेनौ भने अथवा महाराज धीराज सरकारले तत्कालीन बिउताएको संसद, विघटन गरेको संसदलाई पुनर्स्थापना गरेको ठाउँसम्म तिमीहरू पुगेनौ भने तिमीहरूलाई भाग्न राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर दिन्छौँ भनेका छन्। हामी हेलिकप्टर होइन, तिमीहरूलाई कात्रो पनि दिँदैनौँ त्यति बेर।
अब भोलि जुन किसिमले दीप प्रज्वलन जाने विषयमा कस्तो खालको त्यहाँ रणनीति हुनसक्छ, तपाईँहरूले कसरी नारायणहिटी छिराउनुहुन्छ राजालाई?
हिजो नै अभिव्यक्ति आइसकेको छ, गृह मन्त्रालयको पेजबाट पनि आइसकेको छ। तालाबन्दी गर्यो नारायणको मन्दिर, नारायणहिटीको चक्रव्यास नारायण मन्दिरमा, जहाँ राजाको पूर्व राजा भन्छन् कसैले, कसैले राजा भन्छन्, हामी चाहिँ राजै भन्छौँ होइन। राजा महाराज सरकारको सपरिवारको उपस्थिति र श्रद्धाञ्जली सभा जुन थियो, दीप प्रज्वलन, त्यो यो सरकार डराएर राजालाई सांस्कृतिक राजा त हाम्रो अहिलेसम्म जिउँदै हुनुहुन्छ नि त, यिनीहरूले राजा कानुनमा पो अवैध बनाए त, तर जनताको मनमुटुमा त राजा त हराएका छैनन्। पूजा गर्न जान बाटोबाट पनि वञ्चित गराउँछन् भने हामी जसरी हुन्छ त्यो घेराबन्दी तोडेर हामी त्यहीँनिर राजालाई प्रवेश गराउँछौँ।
भनेपछि भोलि सरकारसँग संयन्त्रसँग लडेर पनि राजालाई चाहिँ नारायणहिटी प्रवेश गराउनुहुन्छ।
भोलि देख्न सक्नुहुन्छ तपाईँहरू, कमसेकम पनि 10 लाखजना उपत्यकावासीहरू बेलुका नारायणहिटी परिसरमा तपाईँहरूले पाउनुहुन्छ र 10 दिनसम्म हामी पूर्ण रूपमा सुरक्षा दिएर राजालाई राख्छौँ। भोलि नै प्रवेश गराउँछौँ राजालाई,
ए भोलिबाट 10 दिनसम्म नारायणहिटीमै हुनुहुन्छ राजा।
छोड्दैनौँ। 10 दिन होइन, आवश्यकता परे हामी सधैँ दिनको लागि, किनभने ECIA र रको एजेन्टहरू, नेपाल प्रहरीहरू, एमालेका सङ्गठनबाट हामीलाई भर छैन होइन, यिनीहरूले जे पनि गर्न सक्छन्। तत्कालीन वंशविनाश हुने कार्यक्रम जुन दुःखद घटना भएको थियो नारायणहिटीमा राजदरबारमा 58 साल जेठ 19 गते, त्यहाँ 1400 जनाभन्दा बढी सुरक्षाकर्मी हुँदाखेरि पनि यिनीहरूले मारेका र अहिले त निर्मल निवासमा त 40-45 जना सुरक्षाकर्मी मात्रै छन्। अझ घटाउने क्रम जारी नै छ। यो सरकारहरूले सुरक्षाकर्मी घटाइरहेछन्, हामी सुरक्षा दिन्छौँ सरकारलाई।
तर जुन हिसाबले तपाईँहरू राष्ट्रवादी युवाहरू एक हिसाबले लागिरहनु भएको छ, तर अहिले पार्टीगत रूपमा जुन किसिमले राप्रपा, राप्रपा नेपाल, केशरबहादुर विष्ट लगायतका ग्रुपहरू जुन हिसाबले पहिला यही गणतन्त्रमा पद भोग सबै लिगेर अहिले पद चुप्त भए पछाडि अहिले राजा खोज्दै हिँडेछन्, यिनीहरूको आश गर्नुहुन्छ तपाईँहरू?
हजुर
यिनीहरूले राज संस्था फर्काउलान् भन्ने आश लाग्छ तपाईँहरूलाई?
होइन,
अहिले त आम जनमानसमा के गुनासो छ भने यिनीहरू 84को टार्गेट गर्दैछन् भन्ने छ।
यस्तो छ, कतिपय कुरा तपाईँको प्रश्नसँग म समर्थन पनि छ मेरो, होइन। कतिपयले मान्छेहरूले भनिरहेछन् कि राप्रपाले अथवा संयुक्त जनआन्दोलन समितिले केही यो आन्दोलन पनि संयुक्त भनाइ मात्रै हो, अझ हाम्रा धेरैजना असन्तुष्ट पक्षहरू बाहिरै छन्। यो आन्दोलनमै समाहित भएको मान्छेहरू, फोटो बेचिरहेका यिनै मान्छेहरूले फोटो बेचिरहेका मान्छेहरू पनि बाहिर छन्। यिनीहरूले कसैलाई मनमानी ढङ्गले यिनीहरू आफू आफू चलेकोले असन्तुष्टि धेरै पक्षहरू बाहिर छन् अहिले पनि, होइन। त्यो हुँदै गर्दा म तपाईँको प्रश्नमा पहिले आउँछु। यिनीहरू हिजो राजाको पालामा पनि यिनीहरू नै थिए र पछि गणतन्त्रमा पनि यिनीहरू नै सेवा सुविधाबाट लिँदै अहिलेसम्म पनि छन् भन्ने कुरा छ। अब भोलि व्यवस्था परिवर्तन भयो भने एकैचोटि गणतन्त्र पक्षधरका मान्छेहरू पनि जङ्गलै त पस्दैनन् नि त, कि त विदेशै त भागेर जाँदैनन् नि त। त्यो एउटा भिजन, त्यो एउटा आइडियोलोजी, त्यो एउटा एजेन्डा त जिउँदै हुन्छ नि त गणतन्त्रको। त्यति बेर प्रचण्ड लगायत प्रचण्डलाई त यिनको गतिविधिहरू, विगतका गतिविधिहरू हेर्दा यिनी त जन्म जीवनभरि जेल जान्छन् यी लगायतका शीर्ष नेताहरू त। तर रका कतिपय मान्छेहरू माओवादीका पनि राम्रा मान्छेहरू छन्, कतिपय मान्छेहरू एमाले भित्र पनि राम्रा मान्छे होलान्। एमालेबाट भर्खरै बाहिरिएका भीम रावलहरूलाई नेपालले धेरै नेपाली जनताहरूले मनमुटुमा सजाएका मान्छेहरू पनि छन्। काङ्ग्रेसमा पनि डाक्टर चन्द्र भण्डारी, शङ्कर भण्डारीहरू लगायतका, लोकेश ढकालहरू लगायतका मान्छेहरू धेरै राम्रा पक्षको मान्छेहरू हुनुहुन्छ। उहाँहरू पनि त एकैचोटि त राजनीतिकबाट त बहिर्गमन त हुनुहुन्न नि त, उहाँहरू गणतन्त्रको पक्षमा त बोलिराख्नुहुन्छ नि त। त्यति बेर राज संस्थाको सेवा सुविधा लिएर राजतन्त्र पुनर्बहाली भइसके पछाडि पनि राजतन्त्रको सेवा सुविधा लिएर तिमीहरू गणतन्त्रको वकालत गर्छौ भन्न त मिल्दैन नि त। एजेन्डा त आफ्नो एजेन्डा छ नि। हिजो राप्रपा पनि कतिपय ठाउँमा एमालेसँग तालमेल गरेर गयो। हामी कार्यकर्ताहरू अथवा राज संस्था पक्षधरहरूको भाष्य कस्तो पनि भयो भने यिनै एमालेसँग मिलेर खड्ग ओलीलाई जिताउने र आफू पनि एमालेको भोट लिएर जित्ने राजा लिङ्गदेनले राजा कसरी ल्याउँछन् र भन्ने आम जनमानसमा त्यो प्रश्न उठ्नु स्वाभाविकै हो। तर उनीहरूले अहिलेको व्यवहारले यो कुरालाई खण्डन गर्न सक्नु पर्थ्यो र अहिलेको उनीहरूको व्यवहार पनि त्यतै हो कि यो राज संस्थाको मुद्दा अन्यलमा पार्नलाई अथवा यो मुद्दा सदाको लागि अन्त्य गर्नलाई खड्ग ओलीकै नेतृत्वमा चल्दै गरेको हो कि भन्ने हाम्रो पनि बुझाइ छ। तर यिनीहरूले जेसुकै गरे पनि हामी यो आन्दोलन कुनै हालतमा तुहुन दिँदैनौँ। युवा फोर्स तयारी भइसकेको छ। हामीसँग 3700 जनाभन्दा बढी सक्रिय युवाहरू काठमाडौँमै छन्, होइन। यिनीहरूले चाहे भने यदि हामीले अराजकता नै देखाउनु पर्यो भने हामी भोलि केही नेताहरूको घरमा, शीर्ष नेताहरूको घरमा कब्जा गर्न बाध्य हुन्छौँ। यो बाध्यता हामीलाई सिर्जना नगरोस्, हामीलाई क्रिमिनल नबनाओस्। यो
त्यही त जुन हिसाबले अहिले सडकमा नाराहरू गुन्जिरहँदा दुर्गा प्रसाईको नाम आउँदा दुर्गा प्रसाईका कतिपय व्यक्तिहरू देख्दाखेरि अराजकता प्रवृत्ति देखाए भन्ने, यो खालले त आफ्नो मात्रै श्रेय लिन खोजे जस्तो अथवा अरू राजावादी शक्तिहरूलाई, राजा चाहनेहरूलाई चाहिँ अलिकति पर सार्न लागे जस्तो पनि त देखिन्छ नि, होइन र?
त्यस्तो पनि होइन, त्यसरी पनि अब बुझ्नेले त त्यसरी पनि बुझ्न सक्छन्, बुझाइ त नेगेटिभ पोजिटिभ नै हुन्छ नि त। तर 15 गतेको आन्दोलनमा कमल थापाज्यूले दुर्गा प्रसाईको नागरिक अभियान पनि महाअभियान पनि यहाँ जोडिएको छ भन्दै गर्दा त्यहाँ लाखौँजनाको हुटिङ आउँदा कमल थापाको मुहारमा एक किसिमको डाहा हामीले देख्यौँ क्या। दुर्गा प्रसाईको क्रेज कहिले पनि घटेको छैन। राप्रपाले उठाउन नसकेको मुद्दा हर जनताको घरमा चाहे जसरी होस् दुर्गा प्रसाईले पुर्याएका हुन् र बिर्सिसकेका मधेसमा त अधिकांश मधेसवादी दलहरूका लोभमा अथवा उक्साटमा अथवा उनीहरूले देखाएको सपनामा रणभुल्ला बनेका मधेसका जनताहरूलाई राज संस्थाको मुद्दामा एकजुट बनाउने मान्छे दुर्गा प्रसाई हो।
र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ राप्रपाको, राप्रपा नेपालको अथवा अहिलेको संयुक्त जनआन्दोलन समितिका भन्दा धेरै मान्छे, कैयौँ गुणा मान्छे दुर्गा प्रसाईका छन्। यसले त दुर्गा प्रसाई अराजक हो भन्ने त कहीँ पनि देखिँदैन। दुर्गा प्रसाईले उठाएको मुद्दै सही रहेछ र सडकको प्रमुख योद्धा भनेकै दुर्गा प्रसाई रहेछ व्यवस्था परिवर्तनको लागि भन्ने कुरा त स्पष्ट देखिन्छ।
त्यही त, जुन हिसाबले दुर्गा प्रसाई नभएसम्म राज संस्था पुनर्स्थापनाको आश गर्न सकिन्न, जनता सडकमा उतार्न सकिन्न भनिरहँदा एक किसिमको अहिले माहौल त बनेको छ। तर अब जतिजना 15 गतेको आन्दोलन पछाडि, त्यो विद्रोह पछाडि जतिजना हिरासतमा हुनुहुन्छ उहाँहरूलाई छुटाउन त अब राजा नै फर्किनु पर्ने भयो होइन त?
हजुर, व्यवस्था परिवर्तन कहिलेसम्म हुँदैन भनेर हामीले हेरेर बस्ने अवस्था चाहिँ छैन। हामी हाम्रो आवाजहरू पटक पटक हामीले आवाज उठाइरहेका छौँ।
तर यिनीहरू छुट्ने आधार त देखिया छैन अहिलेसम्म।
बाइज्जत उहाँहरूलाई कानुनमा अदालतमा पुनर्विचार अथवा विचाराधीन मुद्दाको बारेमा अहिले नै हामीले बहस गरिहाल्नलाई, किनभने प्रहरी निकायहरूसँग पनि अनुसन्धान गर्ने टाइम होला नि त, त्यो टाइमसम्म हामी पनि धैर्य भएर कानुनको सम्मान गर्दै, अदालतको सम्मान गर्दै हामी पनि बसिरहेका छौँ। यदि हिजोका किसिमका अदालतहरूको अमर्यादित निर्णयहरूले भोलि यो देशै नरहने अवस्थामा पुग्यो भने त्यति बेर अहिलेका पाल्तु अदालतका न्यायाधीशहरू, पार्टीका झोलेहरू भोलि यही देशमा बस्छन् कि यो व्यवस्था परिवर्तन त जसरी भए पनि हुन्छै हुन्छ, अवश्यम्भावी छ, भइसके पछाडि यिनीहरू देश छोडेर जान बाध्य हुन्छन्, त्यो चाहिँ सोच्नुपर्ने बेला आएको हो नि त।
अब हामी संवादको अन्तिममा छौँ, केही आह्वान गर्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। भोलि नारायणहिटी राजदरबार अगाडि रहेको चक्रव्यास नारायणको मन्दिरमा बेलुका 6 बजेदेखि महाराज धीराज सरकारको बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम रहेको हुँदा र ठाउँ परिवर्तन हुन सक्छ, हामी यो बारेमा अपडेट गराइ नै रहनेछौँ होइन। ठाउँहरू परिवर्तन हुन सक्छ किनभने यो नालायक सरकारले हिजै तालाबन्दी गरिरहेको भन्ने अवस्थामा कुनै एउटा मन्दिरमा दीप प्रज्वलन गरेर हामीले कार्यक्रम गर्छौँ। हाम्रो पोस्टहरू अथवा सामाजिक सञ्जालमा हामीले दिएका अभिव्यक्तिहरूलाई सेयर गर्दै गर्नुहोला र जति सक्नुहुन्छ उपत्यकावासीहरूलाई त्यस कार्यक्रमलाई सभ्य भव्य बनाइदिनको लागि उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।